हेलो साथीहरु, तपाईहरुलाई मेरो यौन शिक्षा च्यानलमा धेरै धेरै स्वागत छ। आज मैले नर्मल डेलिभरी चाहनेले ध्यान दिनुपर्ने 5 कुरा भन्ने बारेमा जानकारीमूलक भिडियो लिएर आएको छु। तपाईहरुले अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गर्न, लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनुहोला। म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनमा पनि अपलोड गर्दै जानेछु। सब्सक्राइब गरिसकेपछि आउने घन्टी जस्तो बटनमा पनि क्लिक गर्न नबिर्सिनुहोला ताकि मैले अपलोड गरेका भिडियोको जानकारी तपाईहरुलाई प्राप्त भइराखोस्। अब लागु आजको विषयवस्तुतिर। गर्भवती हुनु एक महिला आमा बन्नु हो। यो प्रक्रिया जति रोमाञ्चकारी हुन्छ, कहिलेकाहीँ त्योभन्दा धेरै जटिल पनि बन्छ। 9 महिनाको गर्भावस्थाको समय हरेक महिलाको लागि ज्यादै कष्टदायी हुन्छ, तर यसपछि प्राप्त हुने सन्तान लाभले ती सबै कष्टहरू भुलाइदिन्छ। पछिल्लो समय अस्पताल पुर्याएर अधिकांश महिलाहरू सामान्य सुत्केरी हुनुको सट्टा अपरेसन गरी सुत्केरी हुने गरेको पाइन्छ। प्राकृतिक रूपमा हुनुपर्ने साधारण सुत्केरीलाई अपरेसन गरी सम्पन्न गर्नुपर्ने अवस्था आउनुलाई चिकित्सकहरूले गर्भावस्थामा अपनाउनु पर्ने जीवनशैलीको कमी हो भनेर समेत भन्ने गरेका छन्। त्यसकारण प्राकृतिक रूपमा सुत्केरी हुन गर्भवतीका लागि केही सुझावहरू आज प्रस्तुत गर्ने कोसिस मैले गरेको छु। पहिलो छ, खानपानमा ध्यान दिनुहोस्। सामान्य रूपमा सहज सुत्केरी हुनका लागि गर्भावस्थाको बेलाको खानपानमा पनि निर्भर हुन्छ। गर्भावस्थाको बेला कतिपय महिलाहरू कमजोर हुन्छन्, त्यसका लागि चिकित्सकले आवश्यक औषधि पनि दिन्छन्। यदि तपाईँ सामान्य रूपमा सुत्केरी हुन चाहनुहुन्छ भने समयमा नै खाने र सही आहार खाने गर्नुपर्छ। खानामा हरियो सागसब्जी, अन्डा, दुध, फलफुल, माछा मासु खानु राम्रो हुन्छ। साथै आवश्यक मात्रामा पानी समेत पिउन राम्रो हुन्छ। त्यसैगरी अर्को रहेको छ, प्रशस्त पानी पिउनुहोस्। पानी तपाईको लागि शरीरलाई स्फूर्त गर्न मात्र होइन कि सामान्य सुत्केरी बनाउन पनि मद्दत गर्छ। गर्भावस्थाको बेलामा जति सकिन्छ पानी पिउनु राम्रो हुन्छ। नुहाउनका लागि तातो पानी प्रयोग गर्न राम्रो हुन्छ। तातो पानीले तपाईलाई गर्भावस्थाको बेला हुने दुखाइबाट लड्न शक्ति प्रदान गर्दछ। त्यसैगरी अर्को रहेको छ, तनावबाट टाढै रहनुहोस्। तनाव बढ्नु गर्भवती महिलाको लागि राम्रो होइन, किनकि चिन्तित मात्र तुल्याउँदैन कि गर्भवती अवस्थालाई जटिल बनाउन समेत मद्दत गर्छ। खास गरी तनावले गर्भवती महिलाको मात्र नभई पेटमा हुर्कँदै गरेको बच्चाको स्वास्थ्यमा समेत असर गर्छ। त्यसैले यदि तपाईँ गर्भवती हुनुहुन्छ र तनाव महसुस भइरहेको छ भने तत्काल चिकित्सकको परामर्श लिनु हितकारी हुनेछ। त्यसैगरी अर्को सुझाव रहेको छ, नियमित रूपमा व्यायाम गर्नुहोस्। हुन त गर्भवती अवस्थामा महिलालाई आरामको एकदम नै जरुरी हुन्छ भनेर भन्ने गरिन्छ, तर त्यो सँगसँगै थोरै थोरै कसरतको पनि उत्तिकै आवश्यक पर्दछ। कसरतले गर्भवती महिलालाई चुस्त बनाउँछ भने दुखाइ सहने क्षमता बढाउँछ। कसरतले जाङको मांसपेशी मजबुत बनाउँछ, जो सुत्केरी हुने बेलाको दुखाइसँग लड्न तपाईलाई मद्दत गर्छ। तथापि गर्भावस्थामा गरिने कसरतले तपाईको स्वास्थ्य सुधार ल्याउन सक्छ, तर कसरत गर्दा व्यायाम प्रशिक्षक तपाईको साथमा रहन जरुरी छ। कहिलेकाहीँ गर्भावस्थामा गरिने सामान्य गल्तीले तपाईको ज्यान खतरामा पर्न पनि सक्छ। त्यसैगरी अन्तिम सुझाव एवं पाँचौं सुझाव रहेको छ, धुम्रपान मद्यपानको सेवन नगर्नुहोस्। धुम्रपान र मद्यपानले गर्भवती महिला र पेटमा हुर्कँदै गरेको शिशुको स्वास्थ्यमा प्रतिकूल असर गर्छ, जसले रगतमा हुने आइरनको नाश गरिदिन्छ। आइरनको कमीले गर्दा कतिपय अवस्थामा गर्भवती महिलाहरू शारीरिक रूपमा कमजोर हुन सक्छन् भने यसको असर बच्चाको विकासमा तथा उसको तौलमा समेत पर्न सक्छ र यी सबै असरका कारण सामान्य सुत्केरी हुन कठिनाई हुन सक्छ। यी तथ्य सामान्य नर्मल डेलिभरी हुनका लागि गर्भवती महिलाले अपनाउनु पर्नेहरू केही सावधानी र केही सुझावको बारेमा जानकारी मलाई भिडियो। तपाईहरूले यदि तपाईँ गर्भवती हुने बित्तिकै सबभन्दा पहिले डाक्टरसँग परामर्श गर्नु, डाक्टरसँग रुटिन चेकअपमा जानु, डाक्टरले सिफारिस गरेको जस्तो कि आइरन चक्की भयो, क्याल्सियमहरू भयो, त्यो नबिराइकन खान एकदम नै जरुरी हुन्छ र यसले गर्दाखेरि तपाईँको जन्मिने बच्चा पनि स्वस्थ जन्मिन्छ भने तपाईँको स्वास्थ्यमा पनि राम्रो असर गर्छ। त्यही भएर यदि तपाईँ गर्भवती हुनुहुन्छ भने नजिकै रहेको हेल्थ पोस्टमा या कहीँ पनि तपाईँलाई पाएक पर्ने ठाउँमा गएर आफ्नो चेकअप गराउन एकदम नै जरुरी हुन्छ। धन्यवाद। मैले यो जानकारी न्युज 24बाट साबर गरेको हो। मेरो च्यानललाई सब्सक्राइब गर्न, लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनु होला। म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनमा पनि अपलोड गर्दै जानेछु। धेरै धेरै धन्यवाद।